नेपाल वायुसेवा निगम ऐन 2019 ले निगममा कार्यकारी अध्यक्ष वा प्रबन्धक रहने व्यवस्था गरेको छ। जस अनुसार सञ्चालक समितिका सदस्यबाटै कार्यकारी अध्यक्ष वा प्रबन्ध निर्देशक बनाउनु पर्नेछ। सरकारले 2 दिन अघि सञ्चालक समिति बनाएका मदन खरेललाई 2 दिनपछि कार्यकारी अध्यक्षको जिम्मेवारी दियो, जबकि महाप्रबन्धकका रूपमा सुगत रत्न कंसाकार कार्यकारी जिम्मेवारीमै थिए। पछिल्लो पटक खरिद गरिएको दुईवटा व्हाइट बडी जहाजमा घोटाला भएको भन्दै आलोचना खेपिरहेका कंसाकारलाई ठेगानमा ल्याउन खरेललाई ल्याइएको बुझ्न गाह्रो छैन। यसअघि केबी लिम्बू अध्यक्ष र कंसाकार महाप्रबन्धक रहँदा दुई बीचको द्वन्द्वले निगम ओह्रालो लागेको थियो। पछिल्लो समय केही तङ्ग्रिने प्रयासमा रहेको निगममा कुन स्वार्थ समूह हाबी भयो, कंसाकार विरुद्ध खरेललाई उभ्याइयो स्पष्ट भइसकेको छैन। अघिल्लो पटक जस्तै कार्यकारी भूमिका निर्वाह गर्न खरेल र कंसाकार बीच हुने हानथापले निगमलाई फेरि ओह्रालो लगाउन सक्छ। तर अधिकार खोसिएका कंसाकार मिलेरै निगमलाई अगाडि बढाउने सदा सहायता व्यक्त गर्छन्।
मैले चाहिँ नराम्रो काम गरायो भने त मलाई नै मेरो ठाउँमा अर्को ल्याउनलाई खास ठुलो कुरो पनि भएन, त्यो सकिन्छ, त्यो नेपाल सरकारको अधिकारमा त्यो चाहिँ होइन। अब मैले व्यक्तिगत रूपमा कुन रूपमा लिएँ भने अब राज्य सत्ता सञ्चालनको चाहिँ अब सबभन्दा सर्वोच्च निकाय भने मन्त्री परिषद हो। मन्त्री परिषदले चाहिँ त्यसै चाहिँ आकाशले निर्णय त पक्कै गराएर होइन, त्यसमा विभिन्न चाहिँ कारणहरू राखेर गरेको कारणले गर्दाखेरि त्यसको सर्वोपरि त्यसलाई चाहिँ हामीले मान्यता दिनु पर्यो। त्यो अनुसार चाहिँ अहिले चाहिँ मेरो विचारमा फर्स्ट डेमै भन्नु पर्यो होइन, आजदेखि उहाँले काम सम्हाले होइन, आज 1.5-2 घन्टा चाहिँ दुईजना मात्रै बसेर पनि कुरा गरियो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको प्रस्तावमा खरेललाई सदस्य हुँदै कार्यकारीमा ल्याइनुलाई कंसाकार हटाउने खेलको रूपमा बुझिएको छ। तर नवनियुक्त कार्यकारी अध्यक्ष खरेलले पनि दुवै मिलेर काम गर्दा समस्या नआउने दावी गर्छन्। प्रगतितर्फ उन्मुख निगमलाई समस्याको चपेटामा पारेर थला पार्ने काम आफूबाट नहुने खरेलको भनाइ छ।
अब यो विषय फेरि बिउजिन्छ जस्तो मलाई लाग्दैन। अब सुगतजी र अब म आइसकेपछि उहाँसँग हाम्रो चाहिँ वार्ता पनि भइसकेको छ, कुराकानी भइसकेको छ। उहाँले चाहिँ त्यो एकदम सहर्ष स्वीकार गरिसक्नु भएको छ कि वास्तवमा सङ्गठन एउटा मान्छेको नेतृत्वमा चल्छ। नेतृत्व अहिले नेपाल सरकारले कानुन बमोजिम कार्यकारी अध्यक्षलाई दिएको हो र त्यो नेतृत्व अन्तर्गत बसेर हामी महाप्रबन्धक लगायत 1400-1500 जति कर्मचारीहरू छौँ, हामी सबै काम गर्छौँ यहाँ।
सरकारले दुईवटा शक्ति केन्द्र खडा गरेर निगमलाई धाराशायी बनाउन खोजेको टिप्पणी भइरहँदा केबी लिम्बू प्रकरण दोहोरिने हो कि भन्ने खतरा पनि छ। सरकार निगमलाई व्यावसायिक प्रतिस्पर्धिता भरपर्दो बनाउन चाहन्छ कि निर्बल बनाउन चाहन्छ भन्ने प्रश्न उठेको छ। कंसाकारको कार्य अवधि 8 महिना मात्रै बाँकी रहँदा सरकारले लिएको निर्णयलाई जानकारहरूले भने अस्वाभाविक भनिरहेका छन्। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।